लौ त साथीहरू, धेरै धेरै नमस्कार सबैमा। आज हामी यो सौराहाको एकदम भाइरल रोड घुम्दैछौँ। यो रोड सौराहाको एकदम भाइरल भएको छ अहिले। यदि तपाईहरूलाई चित्त बुझ्दैन भने सौराहाको भाइरल रोड भनेर सर्च गर्नु, यही आउँछ है त साथीहरू। अब हामी कहाँ घुम्न गइरहेका छौँ भने त्यो त तपाईहरूले थाहा पाइ नै सक्नुभएको होला है। ल हेर्नु त कतिको रमाइलो छ यो रोड, पुरा भाइरल भएको छ अहिले यो रोड त है साथीहरू। अब आज हामी कहाँ घुम्नेछौँ र कस्तो कस्तो दृश्य देखाउनेछ तपाईँले। लौ त साथीहरू नमस्कार, भेना युट्युब तर्फबाट धेरै धेरै स्वागत छ हजुरहरूलाई भेना युट्युब हेरिदिनुहुन्छ भनेर। र यदि तपाईँ नयाँ हो भने च्यानललाई सब्सक्राइब गरिकन हेर्नुहोला, किनभने अब हाम्रो यो चितवन जिल्लाको लगभग अन्तिम भिडियो होला है त साथीहरू। त्यही भएर भिडियो स्किप नगरिकन हेरिदिनु होला। भिडियोमा के के छन् त्यो राम्रोसँग हेरेर अनि कमेन्ट गर्नुहोला है त साथीहरू। अब भिडियो स्टार्ट गर्नुतिर लागौँ है त साथीहरू। ल त भिडियो सुरु गरौँ है त। यो त तपाईँले भिडियोभित्र हेरि नै सक्नुहुनेछ, त्यही भएर भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र यदि तपाईँ नयाँ हो भने च्यानललाई सब्सक्राइब गरिकन जोडिनु होला है त साथी। ल त भिडियो हेर्दै गर्नुहोस्। हेर्नु त पर्यटकहरू क्या आनन्दले भिडियो बनाइरहेको छ, फोटो खिचिरहेका छन्। हाम्रो नेपाल पनि एउटा घुम्ने देश नै हो। विदेशबाट पर्यटकहरू यसरी नै बढ्दै जाओस्, यही छ हाम्रो देशको लागि शुभकामना है त साथी। भिडियो हेर्दै जानुहोस्, कतिको रमाइलो हुने रहेछ। यदि तपाईँले स्किप गर्नुहुन्छ भने तपाईँले एकदम रमाइलो दृश्यहरू गुमाउनु हुनेछ। त्यही भएर भिडियोलाई स्किप नगरिकन हेरिदिनुलाई हार्दिक अनुरोध छ हजुरहरूलाई है त साथीहरू। भिडियो हेर्दै जानु त, कहाँ के कमी भएछन् कृपया कमेन्टमा लेखेर पठाउनु होला है त साथीहरू। यदि तपाईँ नयाँ हो भने भिडियोलाई सब्सक्राइब गरी जोडिनु होला, किनभने तपाईँहरूको साथको एकदम आवश्यकता छ मलाई है साथी। त्यही भएर भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। अब यतातिर धेरै दिन बसिएला जस्तो छैन। अब यो पछि एउटा भिडियो आउन सक्लान् सौराहाको है त साथीहरू। त्यही भएर तपाईँहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला यदि राम्रो छ भिडियो भने, किनभने एउटा सेयर गऱ्यो भने हाम्रै देशको विकास हुने हो है त साथीहरू। र मलाई पनि सहयोग मिल्नेछ। त्यही भएर तपाईँहरू भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है त साथीहरू। अब हामी हेर्दै जाऊँ अगाडितिर के के देखिने रहेछ है त साथीहरू। हावा सरर चलेछन्, मेरो साउन्ड कस्तो आइरहेको छन्, क्लियर छ कि छैन है त साथीहरू। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। ल नयाँ साथीहरूसँग मेरो अनुरोध छ, च्यानललाई सब्सक्राइब गरिकन जोडिनु होला है त साथी।
जिन्दगीमा के छ र साथीहरू, एकअर्कालाई सहयोग गर्ने त हो नि, हात मैलो गरेर अगाडितिर बढ्ने त हो नि हामी साथी भाइहरू सबै, होइन त? त्यही भएर साथीहरू तपाईँहरू भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनभने यो भिडियोभित्र एकदम राम्रा राम्रा दृश्यहरू मैले कैद गरेर तपाईँहरूमाझ ल्याउने कोसिस गरेको छु है त साथीहरू। तपाईँहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, हार्दिक अनुरोध गर्दछु म तपाईँहरूलाई है त साथीहरू। कस्तो छ त भिडियो साथीहरू, कमेन्ट लेखी पठाउनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, नेपालबाटै हो कि विदेशबाट हो? यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ भिडियो? ल त्यही भएर आउनुहोला भिडियो हेर्नलाई र सक्दो सहयोग गर्नुहोला है त साथीहरू। हेर्नु त यहाँ टाङ्गा पनि छ, एकदम रमाइलो छ भिडियो साथीहरू। त्यही भएर तपाईँहरूले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला साथीहरू। तपाईँहरूले मेरो भिडियो किन हेरिदिँदैनन्? यति दुःख गरेर भिडियो बनाउँछु यार, साथीहरूले भिडियो फुल वाच गरिदिँदैनन्। यसो भिडियो हेरिदिइराख्नु न, एकदम रमाइलो दृश्यहरू छन् यहाँ है त साथीहरू। हेर्नु हात्ती आइराखेछन्। चितवन जिल्लालाई चिनाउने हात्तीको नि महत्त्वपूर्ण रहेछ। हात्तीले गर्दा नै हाम्रो चितवन जिल्ला चिनिन्छन्। हात्ती, गैँडा, बाघ यो सबै चितवन जिल्लाको चिनाउने चिनारी हो है साथीहरू। तपाईँ नयाँ हो भने प्लिज भिडियोलाई सब्सक्राइब गरी हेर्नुहोला। यदि भिडियो मन पर्यो भने ठ्याक्क लाइक गर्नु, कमेन्ट गर्नु है त साथीहरू। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। बाँकी अंश अर्को भिडियोमा तपाईँहरूलाई म देखाउने कोसिस गर्छु है त साथीहरू। भेना युट्युबको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद भेना युट्युब च्यानल हेरिदिनु भएकोमा।